यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ मेरो सफाई अभियानमा। र तपाईहरुले तल देख्न सक्नुहुन्छ रुम्जटार हो यो समतल भाग। तर मैले मेरो क्यामेराले अझै भ्याएन, मेरो आँखाले देखेको जस्तो सुन्दर। र आज पनि म यहाँ थामडाँडा साइडमा आएको छु र यति फोहोर टिप्दै हिँड्दैछु। र मेरो मर्निङ वाक पनि जीवनको मूल्यबारे मैले सामाजिक सञ्जालमा भेटेको, सुनेको, पढेको एउटा कथा आज तपाईहरुलाई बताउन चाहन्छु। छोराले चाहिँ बुवालाई आफ्नो जीवनको मूल्यबारे सोध्छ, बुवा मेरो जीवनको मूल्य कति हो भनेर। अनि बुवाले त्यसको पुरानो लाउन छोडिएको घडी हुन्छ, अनि त्यो घडी दिएर चाहिँ बुवाले छोरालाई तिमीले यो घडी चाहिँ लगेर त्यो एउटा खुद्रा पसलमा त्यसको मूल्य कति दिँदो रहेछ सोध भनेर चाहिँ पठाउनुहुन्छ। छोरा जान्छ त्यो खुद्रा पसलमा अनि पसलेलाई दिएर चाहिँ यो घडी बेच्न चाहन्छु, यसको मूल्य कति दिनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ 2000 दिन्छु भनेर चाहिँ भन्छ उसले। अनि छोरा फर्किन्छ बुवाकोमा फेरि, ल त्यो खुद्रा पसलमा यो घडीको दाम चाहिँ 2000 रुपियाँ दिने रे भनेर भन्छ। अनि त्यसपछि फेरि ल त्यसो भए अब तिमी त्यो अलि ठुलो पसलमा चाहिँ गएर यसको मूल्य कति दिँदो रहेछ फेरि सोध भनेर भन्नुहुन्छ बुवाले। अनि छोरा जान्छ र त्यो पसलमा गएर त्यसरी नै भन्छ अघिल्लो पटक जस्तै, म यो तिम्रो घडीको चाहिँ 20,000 दिन सक्छु भनेर भन्छ। अनि छोरा फर्केर गएर बुवालाई भन्छ कि त्यहाँ चाहिँ 20,000 रुपियाँ दिने रे यो घडीको भनेर चाहिँ भन्छ। अनि बुवाले फेरि पुरानो ठुलो घडी पसलमा चाहिँ ल त्यो पसलमा अब जाऊ अनि त्यसपछि त्यहाँ सोध कति दिँदो रहेछ। ठुलो घडी पसलमा चाहिँ गएर त्यो घडी देखाउँछ। अनि त्यसपछि यसको दाम तपाईँ कति दिनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ पसलेले त्यो घडी हेरिसकेपछि चाहिँ ल म यो घडीको दाम चाहिँ कम्तीमा 2 लाख रुपियाँ दिन्छु, तिमी मलाई बेच यो घडी भनेर चाहिँ जिद्दी कस्छ। अनि उसले चाहिँ भन्छ कि पहिला म मेरो बुवालाई सोध्छु त्यसपछि तपाईँलाई चाहिँ भन्छु भनेर फर्केर छोरा जान्छ बुवाकोमा। अनि बुवालाई भन्छ, बुवा त्यो पसलमा चाहिँ यो घडीको दाम चाहिँ 2 लाख चाहिँ दिनुहुन्छ रे भनेर चाहिँ भन्छ। अनि बुवाले छोरालाई भन्छ, देखिस् छोरा, यही एउटा घडी हो जुन चाहिँ सानो खुद्रा पसलमा चाहिँ 200 रुपियाँ भन्यौ, अनि अर्को अलिक ठुलो पसलमा जाँदाखेरि 20,000 रुपियाँ दिन्छु भन्यौ र अर्को अहिलेको जुन पसलमा गयौ त्यहाँ चाहिँ 2 लाख रुपियाँ दिन्छु भन्यौ। तिम्रो जीवनको मूल्य पनि यस्तै हो, यसले तिमीलाई कसरी बुझ्छन् भन्ने कुरा हो। अनि त्यो अनुसार तिम्रो जीवनको मूल्य पनि फरक पर्छ। जसले तिमीलाई नजिकबाट चिन्दछन् उनीहरूको लागि चाहिँ तिमी अमूल्य बन्न सक्छौ। अनि मलाई पनि चित्त बुझ्यो यो कथाबाट, किनभने कतिपटक अहिले संसारमा छौँ, संसारमा धेरै धन सम्पत्तिको कुराहरू आउँछन्, तर जीवनलाई बुझ्न चाहिँ खास जरुरी छ। यो संसारमा चाहिँ मानिसहरू धन सम्पत्तिको पछि लागेर नै उनीहरूको जीवन सकिएको पनि देख्छु। उनीहरूले आफ्नो जीवन जिउनुको मजा पनि धन सम्पत्तिले गर्दा खोसिएको छ जस्तो लाग्छ। तर हाम्रो जीवन अमूल्य हो। हामी आनन्दित भएर, खुसी भएर, रमाएर एउटा अर्थपूर्ण जीवन जिउनु चाहिँ आवश्यक छ जस्तो लाग्छ। र हामीले पनि आफ्नो जीवनको मूल्य थाहा पाएर जिउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो कथाबाट मैले त्यही सिकेँ। तपाईँले पनि के बुझ्नुभयो, के सिक्नुभयो सो तल कमेन्टमा राखिदिनुहोस् है। अनि मेरो फेसबुक र टिकटकमा चाहिँ यहाँहरूले फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। अनि त्यसपछि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।